Hello, good morning, new day new vlog। फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म गेम खेल्न जान आँटेको। आज चाहिँ गेमदेखि नै भ्लग बनाऊँ भनेर। अनि तपाईँहरूलाई म नयाँ कुरा देखाउँछु ल। यहाँ हेर्नु न, नयाँ कुरा, नयाँ कुरा हेर्नु न, यहाँ हिजो बनाएको मैले नयाँ कुरा हो क्या। यो चाहिँ मैले बनाएको स्ट्यान्ड हो हिजो। अब यहाँ गुड मर्निङ लेख्ने भन्ने छ, के के लेख्ने हो, अब के राम्रो लाइन लेखेर यहाँ झुन्डाउनु पर्छ होइन। यो कलर चाहिँ कुन कलरको गर्ने हो केही थाहा छैन, तर गुड मर्निङ चाहिँ त्यहाँ लेखेर यस्तो इमोजी बनाएर राख्ने हो। अनि त्यति राम्रो चाहिँ छैन, किनभने यो जुगाड घरको जुगाड हो नि त, काठहरू त्यस्तै। अनि त्यो फिनिसिङ टच दिन चाहिँ लास्टै गाह्रो हुन्छ क्या, सामानहरू भएन भने चाहिँ। अब सहरतिर भए चाहिँ हुन्थ्यो होला, सामान पाउँथ्यो होइन, त्यही भएर। अनि क्याक्टसले अर्को बच्चा जन्माइसक्यो। यो चाहिँ अर्को पटमा हाल्नु पर्ने, मसँग पट राम्रो नभएर हो। अनि यो चाहिँ धेरै टाढादेखि आएको हो, मलाई पठाइदिनु भएको नर्सरीबाट, thank you so much. अनि अरू त के हुँदैछ, किन जालो लगाएको लगाएकै छ? माकुराले जालो धेर लाग्यो भने ऋण परिन्छ भन्छन्, हुन त ऋणमै छ छोरो, तैपनि अब धेर नपरोस् भन्ने हो। मेरो यो चाहिँ धेरै राम्रो हुँदैछ है टेरारियम चाहिँ, यस्तै धेरै राम्रो हुँदैछ भनौँ न, मलाई चाहिँ राम्रो लाग्दैछ टक्कसँगले। अरू त सबै राम्रै हुँदैछ। अब यसलाई म बोन्साई बनाऊँ, बोन्साई जस्तो बनाऊँ भनेको गमलामै। अरू त के हुन र, अब यो फुलिरहेको भनेको यही एउटा फुल हो, सब जालै जालो छ। माकुरा फुर्सद हो कि म बिजी भएको हो कि निकाल्नै नभ्याएको हो कि के हो, हेत्तेरिका। मम्मी चाहिँ यहाँ बिहानदेखि मकै भुटेको भुटे भुटेको भुटे हुनुहुन्छ नि मम्मी। अब चाहिँ तिन चारवटै खान मिल्छ कि
मजाले मिल्छ अझै त।
छेलायो क्या भटमा छ त्यो।
भुटिरहेको छु मैले चाहिँ, तपाईँले फेरि खानु चाहिने।
ए मकै पनि लाउने होला नि।
भोलि मकैमा त लाउने कि नलाउने हो?
के हो, किन मम्मी किन?
सकेपछि फेरि खाउँ खाउँ लाग्छ होला।
खायो नि,
लाउनु।
लाउनु होला नि, नमिठो हुन्छ नि नत्र। म गएँ खेल्नु,
चिया नखाने।
नखाने अहिले। पापाले चाहिँ टेबल बनाउँदै हुनुहुन्छ यहाँ, टेबलको खुट्टी अहिले आएर जोडजाम हानिन्छ होला। पक्रिदिनुपर्छ पर्दैन? ठिक छ त्यसो, म त भरे त आइहाल्छु म। अनि यहाँ छ एउटा खुट्टी रेडी भइसक्यो टेबलको। सब काम घरमै पाकाक पुकुक भइहाल्छ फेरि हाम्रो। सिलिङको काम सक्यो, यो भुइँको काम कहिले सुरु हुन्छ अब? भुइँको काम आज नभए पनि पर्सिदेखि त सुरु हुन्छ होला स्योर, पर्सि भए पनि गर्नुपर्छ। यो भित्र के भइसक्यो? हजुर बाबा हुन्छ। यो फुल र किचनको कस्तो दामी पिओ लिन मिल्थ्यो कि, यो तिरपाल नभएको भए खतरा देखिन्छ क्या। अब यताको कलर कम्बिनेसन अनि त्यो वाइट टक्कसँगले, अनि हल्का यता ओ प्लान्टहरू राखिदिनु पर्थ्यो, फुलहरू बवाल देख्थ्यो। तर त्यो तिरपाल अब किचनको काम नसकिन निकाल्ने, त्यहाँ काठहरू चिल्लाउनु पर्छ, त्यही भएर। मर्निङ है मर्निङ। आमा ल पङ्च्यालाई पनि खानुभयो त।
ल ल ल ल कति भयो? जितिदिएको रमिला दिदी भनेपछि रमिला दिदी हो क्या, औरा फार्मिङ हो। ल दिदी आमा सक्छ कसैले? सक्छ फर्काउनु? ल ल ल आमा लु जा, भाग्दा भाग्दै भेटियो नि। ल त दिदी आयो आयो। आमा को को हो? ल ल ल ल ल आमा खाइगयो नि यो त। ऊ सुभाष राईको सर्भिस, रमिला राईको रेसिप छ भने आउट भएको छ। यसै गरी
14 हो, हाम्रो 13 थियो अघि।
कसले गरेको लास्ट सर्भिस? त्यसो भए ओहो दिदी कसले सक्छ दिदीलाई? सिङ्गल सिङ्गल दिदीसँग। एनएस राईको सर्भिस, राजु राईको रेसिप अन्य गाडेका छन् सुभाष राईले। आमामा गोल छिराएका छन्, गोल गोल। रमिला दिदी राइट, दिदी दिदी अगाडि। आमा ओए खतरा रेसिप लिनु भएको थियो दिदी। खेल्नु न हौ दिदी भन्नुहुन्छ त। अब चाहिँ मेरो पालो रे म्याचको। कोसँग बस्नु म? खाजाबाजी भन्छ केटाहरू यार। यसो पैसा हेर, तल भर्सेस माथि। फोकटमा यसले पैसा बुझाउने काम गर्यो है। अब फोकटमा यसले पैसा बुझाउने काम गर्यो।
कति होला?
ल ल ल खेल्नु पनि 3 गेम खेल्यो नि त नि, एउटा बेस्ट बेस्ट अफ बेस्ट कसको। अब चाहिँ हामी गेम खेलेर पनि हार्यो, ए हार्यो भन्दा गेम खेलेर पनि सकियो। अब गएर खाजा खानु छ, खाजा खाएर त्यसपछि घर जाने, घरको काम गर्ने हो। गेम चाहिँ आज यस्तै उस्तै भयो, रमाइलो भयो। रमाइलो त के भन्नु, केटाहरू तातिएनन् के। कामना सिस्टर ब्याट राखिदिनु न। ल खाजा खाने भयो। अब साथीहरूले कस्टम थाले फेरि, हामी चाहिँ यस्तोलाई नै कस्टम भन्छ। ल कपाल पनि कपालै भएछ। यस्तो मिठो चिज खान दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो चाहिँ कपाल, मेरो कपाल दिदी यहाँ परेको भनेको है।
ए ए म त कस्तो छक्कै परेँ नि फेरि। कता पर भएछ फेरि।
आमासम्मको सेम चाहिँ खानेकुरा बुढी पनि आमासम्म मामो मिमी हो पाप जन्माउने पनि आमासम्म नै।
आहा मिठो।
सेम चाहिँ पोमकुरो र सारा ग्रामले फुचुचे ग्रामले पोमकुरो न अरे डैलो न कि ध्यानै नै जान्ने लहरै लिएर पाउँछ सेमका। मेरो दिएको न होइन तानी पर्छ।
यही होला कि खेल्न थालेपछि खानु पनि बिर्सिन्छ भन्ने है।
आमा मिलेर पो काम गर्दै हुनुहुन्छ। मिल्नुपर्छ मिल्नुपर्छ, यसै गरी मिलेको हामी हेर्न चाहन्छौँ। दर्शकवृन्दहरू तपाईँहरू के भन्न चाहनुहुन्छ? ए भत्काइसकेको? अलिकति काम थियो, अलिकति काम थियो।
बल्ल बल्ल बल्ल
अब बत्ती आएन, भत्काउने भनेको हिजो होइन।
ओसार्नुलाई
अनि
ठिकै छ ठिकै छ, केही छैन,
त्यो उता छोडौ त।
म ठडाउँछु।
ठुलो चाहिँ जमर्को
के गर्नु ल त्यो काँटी भत्काएको?
कहाँ तिन निकालेको।
ए यो ब्याट्री तपाईँलाई उपहार स्वरूप टर्च पनलाई पनि फ्यानलाई पनि ल्याइदिएको, ल्याएको छैन होला नि होइन?
घडी पनि परेछ। ठुलो फ्यानले त कसलाई चलाउँदो रहेछ, त्यही भएर त यत्तिकै निदाउँछु।
कमलको माम, कमल माम कस्तो रहेछ?
चोट चाहिँ लागेको होइन रे, यसो उ भएको होला, भित्री दुखाइ के।
त्यही भएर। ल अब चाहिँ एकछिन चार्ज गर्नु पर्यो। बत्ती आयो कि छैन? छ नि, छ।
छ भर्खर आएको।
ल खाजा खाएर आएको, अङ्गुर एउटा चाहिँ खाइदिइहालौँ न त। हामी बनाउँदैछौँ टेबल, भात खाने टेबल हो यो। के हो प्राइमर हालेर राखिहाल्नु पऱ्यो यो त,
तर राखौँ कि खुट्टा राख्नु,
राखौँ न, खकट्याक खकट्याक हुन्छ फेरि नराखौँ भने नि आफै विश्वास हुन्छ कि।
यो हल्लिन्छ भने के त्यो राख्यो भने हल्लिँदैन।
अँ होला, अँ आफै पनि बिर्सेर यसो यसो गरिहालिन्छ कि खुट्टा त।
29 छ, 17को खुट्टी लगाइदियो, एक इन्च पट्टा जाँदा 18 हुन्छ।
अब चाहिँ कलर गर्नु छ भन्दा नि प्राइमर हान्नु पऱ्यो यसलाई भन्ने सोचिरहेको छु। धेरै पर्दैन होला मेबी, तर रोलर ठुलो भएकोले चाहिँ मैले यहीँ युज गरेँ। व्हाइट हो कि प्राइमर हो यो, मै कन्फ्युज भएँ त। कफी कलर ल्याएर हान्नु पर्ला हौ टेबलमा चाहिँ।
अर्को।
अँ यो त प्राइमर मात्रै हो, यसमा त कालोले केही देखिँदैन नि फेरि। सम्झना छ ल सकियो प्राइमर लाउने काम। भित्र पनि बाँकी प्राइमर हाल्यो, फाइनल कलर पछि गर्नुपर्छ। यसलाई चाहिँ हात दिएर भात खानुपर्छ भन्ने अर्डर आयो, त्यही भएर भात खाने हो अब। मनको निश्चलता। हात मम्मीहरूले चाहिँ खाना खाइसक्नु भएछ, सक्नु लाग्नु भएछ। म चाहिँ ढिलो आया। यो चाहिँ फेरि के हो?
टमाटर पकाएको त कुहे कुहे नै गनायो।
नम्बर कुहेको थियो, किन कुहेको चाहिँ पकाएर त फालिदिन्छ नि, त्यस्तो उपद्रो नगर्नु न।
अँ बासमती दिदीले भने त लाम लाम लागेर नै
के को लाम लाम बिच चाहिँ
आफैले मन परेन।
राम्रो पो खाने हो त, कुहेको त किन खानु? पापा चुपचाप खाँदै हुनुहुन्छ।
त्यसमा चाहिँ रङ्गै लाग्यो।
ए पापा फेरि चुपचाप खाँदै हुनुहुन्छ त। हाम्रो किचन कहिले बनिसक्छ र उता खानु नि टेबलमा बसेर
त्यो आँप नढालिन म त पस्दिनँ।
गफ नलाउनु न तपाईँ पनि।
आउँछ हौ छिर्के,
त्यहाँबाट आएको होइन क्या त्यो
कहाँबाट आएको त?
छिर्के त तलबाट आएको होला नि।
अनि सुइँ गयो त आँपभित्र पस्यो त,
आँपमा कहीँ छिर्के बस्छ र बाबा?
किन बस्दैन?
आँप चरा हो र, ए चरा हो र छिर्के।
त्यहीँ पस्यो, यहीँबाटै झऱ्यो,
अस्तिदेखिको त्यो आँप कसरी ढालुङ भएको, बल्ल न्यु हो एउटा छिर्केको।
यहीँबाटै झऱ्यो। होइन,
ढालिदिउँला अब ढाल्नु त,
डह्रो हुन्छ त्यहाँ।
तर अस्तिदेखि कि अहिलेदेखि होइन, सुरु गर्नैदेखि आँप ढाल्नुपर्छ ढाल्नुपर्छ भनेको बल्ल न्यु पाउनु भएछ एउटा ढाल्ने।
सक्ने भए बाफै ढाल्थ्यो, के भन्नु।
सक्दिनँ, उधै लडाउँछु।
पहिला बाँधेर त तान्ने होला नि अब, होइन?
अब त धुरीमै लड्छु।
के भन्नु आँटे पापाले?
बाँझो बाँझो उँभो तानेर अनि डल्ने बेला डोरी फुकाइदियो।
अनि क्याचाक गर्नु।
फलाम चाहिँ कहाँ?
जस्ता।
जस्ता त गइहाल्छ।
फलाम पनि ए
लु मनी खान्छु। के हुन्छ?
ए।
जान्नुभयो।
हुँदैन पो।
हुन्छ हुन्छ, हुँदैन भनेको छैन नि मैले। लु मनी खानु पऱ्यो। क्यालेडियम चाहिँ मलाई मनपर्ने प्लान्ट हो क्या। कलर हेरौँ न, ठ्याक्कै आर्टिस्टले गरेको जस्तो क्या, आर्टिस्टले आर्ट गरे जस्तो। यस टक्कसँगले है मिठो कलर आउँछ क्या। अरू बिस्तारो बिस्तारो राम्रो हुँदैछ। मलाई मनपर्ने अर्को प्लान्ट यो पनि हुँदैछ यहाँ। यो त झर्छ क्या, ओए खतरा हो यो त। तर यसको लागि यो नभएर यही नै पर्फेक्सन देखिरहेको छ होइन। अब यहाँ चाहिँ गुड मर्निङ अनि इमोजी बनाइदिने हो यहाँ टक्कसँगले। भोलिको भ्लगमा तपाईँहरूले देख्नुहुन्छ त्यो पनि। अनि यो पल्स कि के भन्छ, यो चाहिँ राम्रो हुँदैछ। यहाँ पनि फुल्न आँटेको छ हाम्रो। ए यसरी, तर यो त लामो भएर फुल्ने हो कि टुक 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 आएकै छैन क्या, तैको जस्तो। घाम छ आज चाहिँ, मस्ती घाम छ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.